हेर्नु त रुको, किन रुनु भएको? रुनु हुँदैन त, यत्रो हामी छुम्रा पो भेट्न आउँछौँ त।
ल है त दाजुहरूको
लै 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 खेलाडी हो म, पहिला जमानाको फुटबल खेलाडी हो। फुटबल खेलेर म हाम्रो टिम चाहिँ होइन, साथी भाउजू सेकेन्ड भएको मेरो प्रमाण पत्र र पैसा पो थियो त।
खतरा खेलाडी हो हो र के हो भन्नु न।
सेकेन्ड। लुक एट here, बाटो
बाटो is uneasy.
बाटो is not easy.
यस, जे भन्दा पनि हुन्छ हो।
लगो लगो, जतासुकै होस् म भेनासँग चल्दिएँ। अ भाउजू
रातो भइसक्यो।
हेलो नमस्ते, स्वागत छ हामीलाई फेरि पनि मेरो अर्को भिडियोमा। म चाहिँ फ्या फ्या भयो बोल्नु पनि के बोल्नु, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हामी कतिजना, तिनजना चारजना चाहिँ यहाँ रहेछौँ, दुईजना जोडी ढुक्कुर फच्चा फुच्चीहरू हिँडिसके। हामी चाहिँ मामालाई गएको, आमाको माइती, मेरो मावली, म कान्छी छोरी, यता काइली भाउजू, काइली भाउजू, काइली बुहारी, अनि यता
ल अब दुईजना हेरेको हेरे।
काइली दिदीको छोरी, यता भनेको मेरो राजा साप होइन, अनि कान्छा भाइ र कान्छी बुहारी हिँडिसकेको छ।
ल नयन पिने भयो दिदी, अब आउँदैन।
सो हामी चाहिँ मामालाई हिँडेको
दुईजना हेरेको हेरे
नजिस्काउनु।
हेरेको हेरे,
अनि हामी चाहिँ मामालाई हिँडेको है।
यो हो नि त।
बाटो चाहिँ रोडको बाटो भए पनि टुक्रा टुक्री गाडी पाइन्न, सो हिँडेर जानुपर्ने हुन्छ कि लैजा गाडी रिजर्भ गरेर, त्यही भएर हिँडेर जाँदैछौँ। यो हो माइता गाउँ, तामको जुम गरेर देखाउँदैछु है। फाइनली साथीहरू हामी चाहिँ हिँडेर हिँडेर घुमाउने डाँडा भन्ने ठाउँमा आइपुग्यौँ है। यो चाहिँ डाँडा छ, यता हेऱ्यो भने तामकु माइता गाउँ भने, उता हेऱ्यो भने माङतेवा मावली, यस्तो छ। आउनु है, यहाँ डाँडा छ। यो रोडले गर्दाखेरि यो मुनि मुनि आइयो। त्यहाँ माथि चौतारा छ, ठुलो रुख छ। पहिला हामी मामा आउँदाखेरि त्यहाँ बस्थ्यौँ है। यहाँ हेर्नु त यो रुखको फेदामा चौतारा छ। अहिले रोडले गर्दा चाहिँ यहाँ पनि बनाइदिएको रहेछ है, सिलचुङ गाउँपालिका भनेर यहाँ भनिरहेछ। यता देखिने चाहिँ तामको, यहाँनिर यता भने चाहिँ मामालाई आइपुग्यो। अब हामी धेरै हिँड्नु पर्दैन, लगभग लगभग आइपुगिसक्यौँ। हावा कस्तो मिठो चलेको, आमामामामा।
भिडहरू चाहिँ है मानिस डरै लाग्दो।
ए देमा हुँदाखेरि तल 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 तलबाट दाउरा बोक्थ्यौँ, कहिले यताबाट देमा हुँदाखेरि। एउटा बच्चाले चाहिँ डन्ठी फाल्दैछ, किन हो ओ बच्चा? गुराँसहरू नि पाउँछ, तर गुराँसहरू सबै फुलिसकेको रहेछ। सरर सरर कपाल त फुरुरु गर्दा भएको कपाल म देखाइदिनु पर्यो खै। वाउ हावा कस्तो मजाले हावा चलेको, मेरो कपाल उडाइदिनु पर्यो सरर हावाले भनेको त उड्दै छैन फेरि। कस्तो मजाले नि, आमा चिसो चिसो हावा चलिरहेछ। अब धेरै छैन है, यहाँबाट अलिकति छ, यहाँबाट पुगिन्छ। माथि पुरानो बाटो, माथि पनि पुरानो बाटो छ। हाम्रो मावला गाउँ, उहाँ जेठा देप्पाको घर आइपुगिसक्यौँ हामी त, आइपुगिसक्यौँ। मामाको घर उहाँ माथि, उहाँ माथि मामाको, अनि जेठा मामाको उहाँ छोरा मात्रै हुनुहुन्छ। जेठा मामाको चाहिँ मामा माइजूहरू मधेसतिर मामा बित्नु भएको। यस्तो छ मामाला गाउँ साथीहरू। पहिला कम्ता थिएन हाम्रोमा, मासिएछ। मामाला घर आइपुग्यो, हाम्रो मामाला घर, ए कान्छा मामाको घर।
छोरी अनि फुच्चो आइपुगेको छौँ आज चाहिँ मामा माइजूलाई भेट्नको लागि।
आउँछ है, चुप लगाएर आऊ। के दोकान फर्केको अरे फेरि? खानेकुरा पुगेन होला नि। मामा मामा ए मामा आयौँ त हामी त फेरि। लु हाम्रो कान्छा मामा कति राम्रो फुल बाटोमा स्वागत गर्नु रोप्नु भएको रहेछ।
मेरो जीवनको साथी यिनीहरू, मेरो जीवनको साथी।
मामा हाम्रो मामाको उहिल्यैबाट यस्तै।
यस्तो हाल कान्छी हो।
आइ कान्छी त हो त नि।
ल ल
लु मामा
म कान्छा खै माइजू
किन रुनु भएको? लु मामा रुनु हुँदैन है अहिले, खुसी हुनुपर्छ मामा, हामी रुनु हुँदैन नि झन् आमा।
मामाले घरमा आइपुगेको छौँ हामी चाहिँ है। दिनपछि अब धेरै वर्ष 9।
रुनु भएको? रुनु हुँदैन मामा, रुनु हुँदैन। लु आउनु। ओ ज्वाइँ, कान्छी ज्वाइँ,
ए यस्तो हालत भएको छ म त।
मामा
ल ल भाग्य माझ,
मामासँग थुप्रो पछि भेट भयो।
भाग्य माझ। ल
सित्तुको छोरी सित्तुको, अँ अहिलेको
सितुको कहिले यस्तो राम्रो नातिहरू। ल ल
झर्नुहुन्छ नि त अहिले
यस्तो हालत छ।
मामा माइजू झर्नुहुन्छ हौ, त्यहीँबाट नमस्कार। रुनु हुँदैन है अहिले त्यहाँ। रुनु भयो भने त भेट्न आउँदैन फेरि।
छुट्टी मिलेनौ।
काइला त आउँदैन नि।
ले हेर्नु त रुको, किन रुको,
छुट्टी मिलेन मामा, त्यही
के हेर्न रुनु भएको?
किन रुनु भएको? रुनु हुँदैन त, यत्रो हामी छुम्रा पो भेट्न आउँछौँ त।
त्यो त उतै फर्केर गएको।
यस्तो हालत छ नानी।
हेर्नु त कति राम्रो फुल रोपेर।
मेरो एक हातले सबै सुगर सबै फुलहरू मेरो।
अँ अनि हामी यत्रो भाना भान्जी बुहारीहरू छुम्रा पो भेट्न आउँछौँ त होइन माइजू?
अनि अनि अनि
रुनुहुन्छ? रुनु भयो भने त हुँदैन, अन्त
ल ल ए
रुनु हुँदैन। म फोटो खिच्छु, भिडियो बनाएर लान्छु। मामाले यस्तो राम्रो राम्रो रोपेर राख्नु भएको छ है।
ल ल
अन्त माइजू झर्नु है।
एक हातले
अँ त्यही त नि। ए ऊ कति राम्रो राम्रो हाम्रो मामा त भेट्नु आएको रुनुहुन्छ जहिले। ए
यिनीहरू खिचेर लैजाऊ मेरो कोठा पनि थियो, कोठामा पसेर
ल रुनु चाहिँ हुँदैन है, रुनु हुँदैन
मेरो कोठामा पसेर
है। ऊ हेर्दा गुराँस गुराँस हेर्दै आएको। अँ ऊ मामाले रोप्नु भएको गुराँस।
मोटाइ छ नि मेरो भान्जा।
अलिक मोटायो सबैले भन्छ।
ए
त्यो चाहिँ लेस नाइक राम्रो ल ओ जेठानी होला।
लेस नाइक जेठा त रिटायर आएको अनि एक साल
हनेरी क्याप्टेन, हनेरी क्याप्टेन भएर आयो।
ए के जति काइला।
भन्दा धेरै पनि भयो त। काइला हलदार
काइँलाई होल्डर, अँ काइँलाई होल्डर।
अँ ल ल ल स्याबास स्याबास स्याबास। मेरो भना भन्छ
ज्वाइँ र कान्छा लेस नायक
बुझेँ बुझेँ, म थाहा छ नि। पानी पो पर्यो।
नाति आएको थियो, ओह्रालो कुद्यो उतलो।
ए नाति राम्रो छ अरे नाति, राम्रो।
दोकानतिरै कुद।
ऊ यहाँ आइसकेको थियो, उतै कुद्यो।
पानी पर्यो।
माइजू ममा कान्छाको छोरा, कान्छा भान्जाको।
अब के हुन्छ के
मामा घरमा।
यो ऊ भान्जीले खानुहुन्न नाना, यो लानु।
मामा आगो कत्रो डन्किरहेछ है तातो। माइजू तुम्बा तान्नु लु, तान्नु त
बहिनी माध्यम यत्रो धेरै
खान त, खान त, म भिडियो बनाउँछु।
खाने त।
खानु।
चन्द्रनायकको घरमा
दामी।
सुस्मिता भरे हाँसेको हाँसेकै गर्छ होला हौ यो तुम्बाले त। बोक्नु पर्ला है कान्छा सुस्मितालाई। आशीर्वाद दिनु, आशीर्वाद लु। ज्वाइँले चारवटा लाएर आउनु। ल माइजू गयौँला, भाउजू फेरि फेरि भेटौँला।
हस् मामा, लु लाग्छु।
हुन्छ हुन्छ।
ल नाना माइजू सबैजना बस्नु है।
फोटो खिच्दैछु म।
च्यानलमा हेर्नु।
ए कराइदिएको त झन् साह्रो करायो। ल हामी चाहिँ मामाको घरबाट निस्केको, अब चाहिँ जेठा मामाको घरमा जाने। म चाहिँ दाजु मात्रै हुनुहुन्छ, तल पनि जाने भनेको देपालाई भेट्न। अब यहीँबाट फेरि
मान्छेहरू पनि अग्लो अग्लो देख्दैछु हो,
आबै हाम्रो भाउजूले सबै अग्लो देख्दै हुनुहुन्छ अरे हौ। ल हल्लायो तलबलेको भान्जी बुहारीहरू नातिनीहरूले हल्लायो है।
दिलहरू पनि अग्लो अग्लो देख्दैछु त, किन होला म यस्तो
तलबलेको सबै नातिनी बुहारीहरूले हल्लायो। दग बेला केले भन्दा यो हल्लाउने चाहिँ के हो भन्दा तुम्बाले, तुम्बाले।
आया अरूभन्दा पनि मेरो त हिजो त घोडा कुम्चाएर बसेको छ, घोडा दुख्दैछ हौ, कुम्चाउनै हुँदैछ बिहानदेखि क्या।
ओहो घुँडा दुख्दैछ। ओहो ओहो हामी अर्को घरतिर हाम्रो नानी खाएपछि हाम्रो
ल ल हाम्रो नानीहरू के भयो, एकचोटि फोन गरौँ न, फोन गरौँ न एकचोटि, के के गर्दैछ।
ल ल हुन्छ हस्।
म त फोन पनि चार्जमा छोडेर आएको घरमा।
खेलाडी हो म, पहिला जमानाको फुटबल खेलाडी हो।
लै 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 रात पर्यो।
फुटबल खेलेर म हाम्रो टिम चाहिँ होइन साँच्ची भाउजू सेकेन्ड भएको, मेरो प्रमाणपत्र र पैसा पो थियो त सेकेन्ड भएको।
तपाईँभन्दा खतरा खेलाडी हो नि म, हो र?
अँ ओ भाइलाई नि थाहा छ, भाइलाई नि थाहा छ म फुटबल खेलेको हो भनेर, खेलाडी भनेर।
म पनि भन्दै कहाँ हो कहाँ हो, मैले त सुनेको थिइनँ आजसम्म, फर्स्ट टाइम सुनेको, दाजुले कुरै गरेको छैन।
नागिटारमा साँच्ची हो त, हो साँच्ची हो त। अनि म चाहिँ
म पनि रनर हो नि।
किपर हो, म किपर हो।
हाम्रो भाइको के हो त?
ऊ भनेको
लौरे
सोल्टिनी ढुकुवा हो।
हाँसाउनु भयो
भाइहरू गेम खेल्नु आएको थियो, ऊ चाहिँ आएको थिएन।
हो।
ओ कहाँ छ भाइहरू? होइन के भयो?
अब गुराँस हेर्नु न, गुराँस हेर्नु न,
होइन भाउजू, होइन के जाने फर्किने बेलामा चाहिँ अलिक अप्ठ्यारो हुन्छ होइन, जाने बेलामा त सजिलै हो। अनि हामी चाहिँ तल एकजना बुढो देप्पा हुनुहुन्छ, भेट्न गएको, रात परिसक्यो, कुद्दै जाँदैछ।
आयौँ आयौँ हामी पनि। वाउ गुराँस हेर्नु न, तर नटिप्नुहोस् ल।
आधा गुराँस पनि छ।
माथि मामाको घरमा गुराँस टिपेर छोडिएछ।
ल साथी हो, भिडियो बनाउँदिनँ म, लड्छु। यस्तो छ बाटो।
टप भन्नु।
Look at this, look at this हुन्छ कि लुक एट that हुन्छ? लुक एट this हुन्छ नि, लुक एट this बाटो,
अब दिस नै हुन्छ, तपाईँ यहीँ हुनुहुन्छ, ड्याड भनेको टाढाको लुक here भन्नु न।
लुक एट here बाटो,
बाटो is uneasy.
बाटो is not easy.
Yes, जे भन्दा पनि हुन्छ। हो, गुड, तपाईँको English खतरा छ।
My English is very good. खाएपछि हाम्रो काका ससुराले के भन्छ अरे?
खाएपछि
खाएपछि हाम्रो काका ससुराले very good very good very good भने क्या भन्नुहुन्छ अरे?
इङ्ग्लिस फटट आउँछ।
सेम त्यस्तै हामी चाहिँ ऊ त्यहाँ बुढो देप्पा हुनुहुन्छ, देप्पालाई भेट्न गएको है गाइज। बाटो यस्तो छ, look at this, this is बाटो not very good. हेर्नुहोस् देप्पाको घर एक्लै हुनुहुन्छ, देमा बितिसक्नुभयो। ढोका थुनेर सुतिसकेको डोराइहाल्छ
देवर देउरानी र नानी सबै
गर्दैछ त फेरि यतिखेरै। अब हामी बिजी भन्नुपर्छ, हामी यस्तो खानु बिजी छौँ हौ।
लै लाजै 25 हौ, अब त तुम्बा खाने भयो।
छैन छैन, उठाएको छैन
पुरानो भइएछ त्यही भएर होला। नन स्टप जान्छ।
हुन्छ।
के पो गरेको यो कहाँ भेट्यो?
होइन त्यो चाहिँ देप्पाको बिजोग हो भाउजू हौ।
अँ।
बिजोक छ
रुएर हौ रुएर के भएको? मामा मामा रुन्छ एकतिर।
जान्न अब छोरा दुई भाइ छोरा अब यसो अब तातो चिसो गरिदिनुहुन्छ होला, खानुहुन्छ होला। अब त
नाति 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 नमस्ते नाति, सेवाके
ममाहरू नमस्ते गर्यो त तिमीले? खोइ नमस्ते सेवा।
यत्रो यत्रो खाएपछि मान्छे ढल्दैन भाउजू।
सेवाके नाति। हजुर हानिम
हानिदिउँ त यता। यसो दाजु भाउजूहरूकोमा खाएको यसो निकाल्नु परेन भिडियो मेमोरी।
खानु खानु
उचालौँ न
ल, चेस गरेर
ल है त,
ल ल ल ल।
भयो होला हौ।
माछा नलगाई।
भयो होला दिदी।
साली कान्छी झन् फिलिली भयो भन्नु त, साली कान्छी झन् फिलिली भयो भन्नु।
ल हामी चाहिँ 1 2 3 4 5 6 7 जनाको ग्याङ रहेछौँ। राति हुँदै मामालाबाट फर्किँदा चाहिँ रात पर्यो। हामी दुईजना पछाडि होइन, सबसे पछाडि, अगाडि भाउजू, बुहारी, भदा, दिदीको छोरी जाँदैछौँ है। अनि घरबाट चाहिँ फोन आएर के भन्दैछ, तिमीहरूको पारा के हो नानीहरू भन्दैछ।
भन्नुभयो हामीलाई त मेरो चामलको नाश भन्नुभयो।
हामी जाँदैछौँ गाइजहरू। अघि के हो, अघि बाबुले फोन गर्दा के भन्नुभयो?
तिमीहरू ढाडेर आउँछौ मेरो चामलको नाश।
होइन पछाडि उहाँ हाँस्दा रोडमा हाँस्दाखेरि तिमीहरूको पारा के हो भन्दै थियो।
के भन्नु अरे,
तिमीहरूको पारा, अनि हाँसेर हाँसेर बोल्नै नसकेको म।
के भन्नुभयो अरे?
तिमीहरू आज के हो भन्दै थियो।
ए
साथीहरू हामी चाहिँ जाँदैछौँ मामालाई एकदम रमाइलो भयो। तुम्बा खाएपछि सबै अलिअलि रङ चढेर फिलिली हुँदै जान्छौँ। बाटो चाहिँ धन्न यस्तो रोड छ है, कच्ची भयो नि रोड छ होइन, लड्छ भन्ने डर छैन। पहिलाको जस्तो ढुङ्गाको भए टाउको साउको फुट्थ्यो कि, अहिले त फिलिली छ, गाडी पाउनु मात्रै गाह्रो छ। हो यता हाम्रो एउटा दुल्हा राजा चाहिँ मेरो भिनाजु, म कान्छी साली भिनाजु हेर्नु यहाँनिर अनुहार लुकाएको।
यहाँ हामी जन्ती जन्ती हामी
भाउजू यता फर्केर हेर्नु, भाउजू
बेहुलाले बेहुली लग्यो है, लग्यो।
यता हेर्नु,
बेहुलाले बेहुली लग्यो।
भाउजू आज एकदम रमाइलो मुडमा हुनुहुन्छ।
भेनाले खाली लग्यो लग्यो हामी।
लग्यो कान्छी साली लग्यो लग्यो, जतासुकै होस् म भेनासँग चल्दिएँ। अ भाउजू, भाउजू जतासुकै होस् म भाउजू के अरे भेनासँग चल्दिएँ।
भाउजू बुढी भएको थाहा छैन।
हेर्नु हिँडेको, हेर्नु न हिँडेको।
गाउँमा भित्रेको कति वर्ष भइसक्यो, कति वर्ष भइसक्यो, 11 वर्ष भइसक्यो, 12 वर्ष पुगिसक्यो।
भाउजू
उमेरमा त यतिको हुनु त
भाउजू भाउजू सुन्नु न, पछाडिबाट हिँडेको हेर्नुमा मजा छ त।
होइन, यति साह्रो गति खाएर त भएको
होइन छैन कि, तर हिँडेको कस्तो लाग्छ, लेफ्रेक लेफ्रेक लेफ्रेक।
मलाई होइन, बाटो अप्ठ्यारो छ, त्यही भएर सम्झिनु ल, अरू केही होइन।
आयो लु घर पुग्नु गाह्रो भइसक्यो, अब धेर छैन, पुग्छौँ हामी। गाई छ यस्तै छ रमाइलो माइत गाउँको। मामालाई पुगेर आइयो, कति बजी पुग्छौँ थाहा छैन, तर छिटै पुग्छौँ हामी।